केपी ओली जसले चाहिँ 2/3 यही स्ट्रक्चरभित्र ल्याउनु भयो, झन्डै 2/3 हाराहारीमा उहाँले समर्थन प्राप्त गर्नुभयो हैन 2074 सालमा हैन। पार्टीहरू मिले, कम्युनिस्ट पार्टीहरू मिले, जे जे रणनीति अपनाएर भए पनि त्यो गणित त प्राप्त भएको हो नि त। त्यसपछि त्यो इलेक्सनले उहाँलाई जुन तागत दिएको थियो त्यो तागत बमोजिम परिणाम आउन सकेन हैन। अब बरु सुशील कोइरालाले संविधान जारी गर्ने यी यस्ता विषयहरूमा केही उपलब्धिहरू भए, तर आम जनताले असाध्यै धेरै विश्वास गरेर समर्थन दिएका लिडरहरूले अपेक्षाकृत चाहिँ सुधारहरू गर्न सकेनन्। अब अहिले चाहिँ त्यस्तै त्यस्तै स्थिति छ भनेर मान्न पनि सकिन्छ हैन। अब तर यसमा के हो भने विषयहरू आउनु पर्यो के, पर्सनालिटी मात्रै भएर भएन, विषय आउनु पर्यो।
Vyas Media Network.